प्राइस, तर उसले मानिरहेको छैन र जसको फलस्वरूप तपाईँ हेर्ने हुन्छ के भएको छ। रमाइलो पक्ष के हुन्छ भने इफ तपाईँले यहाँ पछि दुईटा कुरा अझ हेर्नुभयो, भोल्युम अब यहाँनिर देखाइसक्यो, झरेको पोइन्ट देखाइसक्यो, यो के झराइको अन्तिम बिन्दु यसले लगभग देखायो। यसले बिन्दु देखाइसकेपछि यहाँपछि हामी पेसेन्टली वेट गर्नु भोल्युम लाग्नको लागि। र राम्ररी हेर्नु, कम्पेरिटिभली भोल्युम बढ्न थालिसकेको हुन्छ अथवा के भइसकेको हुन्छ, स्थिर भइसकेको हुन्छ पुरै। प्राइस झरिरहेछ, भोल्युम स्थिर छ, अझै झरो फेरि पनि स्थिरै छ। अब अलिकता माथि गइसकेपछि केही पोइन्ट स्थिर सकिने बित्तिकै भोल्युम लाग्न थाल्छ बिस्तारै। अब माथि जाँदा पनि धेरै लागेको छैन भने तल झर्दाखेरि पनि त्यति झरेको छैन, हेर्नु स्टिल कन्सट्यान्ट छ। सो यो पोइन्ट हुन्छ तपाईँले किन्ने। अब एक्ज्याक्टली किन्ने कहाँ त? किन्नको लागि त हाम्रो त्यही छ फर्मुला, क्यान्डल हेर्नु पर्यो। तपाईँले चाहेको क्यान्डल बन्यो या बनेन त्यो हेरिदिनु, बन्यो किन्नु, बनेन छोडिदिनु। त्यो एकदम सिम्पल छ क्या। आरएसआईको सबभन्दा ब्युटी नै यही लाग्छ मलाई। र तपाईँ हेर्नु यो प्राइस इन्टायर मार्केटको लोएस्ट पोइन्टमा छ, हेर्नु यहाँ, त्यो पनि रिटर्निङ टर्निङ भनेर रिभर्सल हुने बेलामा भएको यो कुरा। सो एकदम इम्पोर्टेन्ट छ। हामीले किन्दाखेरि जहाँ पनि किन्न सक्ने हो, तर लोएस्ट पोइन्टमा, जस्तै यहाँ पनि छ हेर्नु त, तपाईँ एकदम ठुल्ठुलो मुभ पाउने हो क्या यस्तो बेलामा चाहिँ। यो आरएसआईले इन्डिकेट गरेको बेलामा चाहिँ एकदम ठुल्ठुलो मुभ पाइन्छ। एक वर्षमा दुईचोटि मात्रै पनि यस्तो पाउनुभयो भने नि एउटा स्टकमा है ह्युज हुन्छ। एक वर्षको कुरा गर्दैछु म, तपाईँसँग 300 प्लस स्टक छ, कुनैमा पनि बन्न सक्छ। हेर्नु त अब यसको मुभमेन्ट हेर्नु र भोल्युम हेर्नु, स्थिर, पुरै स्थिर, बढ्दाखेरि पनि मतलब गरिरहेको छैन, झर्दाखेरि पनि मतलब गरिरहेको छैन, भोल्युम स्थिर छ र टेकअप गरिरहेको छ हेर्नु। र अल्टिमेटली हेर्नु यहाँ मुभमेन्ट प्राइसको कत्रो छ। सो किन्नको लागि हतार नगर्नु, बस सिस्टममा बस्न दिनु, मजा छ गेम। सो र यस्तो भेटेको बेलामा एकदमै स्ट्रङ मुभै भेट्छ क्या आरएसआईले। अरू पनि हाम्रो अब यस्तो हो, मैले एउटा कम्प्लिटली के डिनाइ गर्न खोजेको होइन भने यो माथि पनि यस्तो बन्छ हेर्नु होइन, नबन्ने होइन। जस्तै यहाँ प्राइस झरिरहेछ, यो प्राइस माथि गइरहेछ, यो अलिकति मिल्दैन, सान्दर्भिक हुँदैन, तर माथि पनि बन्छ क्या यस्तो कन्भर्जेन्स, यहाँ चाहिँ बनेन होइन। Let's check that, एकदम रेयर हुन्छ, यो भित्र पनि बन्ला होइन कतैतिर। तर मजाको कुरा के छ भने नि, जो 30-40 भन्दा तल बनेकोमा लिनु छ र प्रफिटको मार्जिन जो बढाउनु छ नि, त्यो अरू कहीँ पनि छैन क्या। समस्या के छ भने मान्छेलाई छिनछिनमा किन्नु छ क्या, छिनछिनमा कोल्याट्रलमा पैसा दिएको किनिहाल्नु पर्ने छ। अब भलै सेटअप बसेको छ छैन, एक कुराको फाइदा ठुलो प्लेयरले उठाउँछ। सिर्फ एउटा मात्रै मैले हजुरहरूलाई यो रबिन्स कप भन्ने थाहा छ कि नै होइन? रबिन्स कप भन्ने हुन्छ ट्रेडिङको वर्ल्ड कप हो है। ट्रेडिङको वर्ल्ड कपको ड्युरेसन सबभन्दा लङ्गेस्ट हुन्छ इन्टायर वर्ल्ड कपको भन्दा, 1 इयरको हुन्छ। वर्ल्ड कप नै चल्छ एक वर्षसम्म क्या, त्यस्तो हुन्छ त्यो। सो जस्तै मैले यो अब पार्टिसिपेट गरेको छु भने होइन, मैले यसमा पार्टिसिपेट गरेको छु भने मेरो यो ल्यापटप इन्टायर इयरसम्म मोनिटर हुन्छ क्या। तिनीहरूले सफ्टवेयर हालेको हुन्छ, सफ्टवेयर हामीले इन्स्टल गर्नुपर्छ र मोनिटर गर्छ तिनीहरूले एक वर्षसम्म। र त्यस्तो यो गेममा नि न एसएमसी ठुल्ठुलो प्लेयर हुन्छ जसले जितिरहेको छ, कतिलाई एसएमसी आउँदैन, कसैलाई ट्रेन्ड लाइन आउँदैन, कसैलाई फ्ल्याग के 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 भन्छ नि होइन, त्यस्तो केही पनि आउँदैन। तर एकदम सिम्पल के आइरहेको हुन्छ भने नि आरएसआईको कन्भर्जेन्स र डाइभर्जेन्स मात्रै हेरिरहेको हुन्छ, उसलाई के आउँदैन, उसलाई इएमएको 100 र 200 मात्रै आउँछ, उसले जितिन्छ क्या वर्ल्ड कप। त उसले कसरी जित्यो होला त?
के बेस आधार होला त उसको भन्दाखेरि उसले यो कन्भर्जेन्सहरूमा यति प्र्याक्टिस गरेको छ नि, हरेक टाइम फ्रेममा, यो त एउटा एउटा टाइम फ्रेम हो नि, हरेक टाइम फ्रेममा उसले प्र्याक्टिस गरेको छ क्या र रिगरस गरेको छ। $10,000 इन्ट्री फी हो त्यसको, फी होइन, तपाईँको एकाउन्टमा आउनुपर्छ, तपाईँ इन्ट्री गर्न पाउनुहुन्छ होइन। $150 हो त्यसको इन्ट्री फी, जो पनि गर्न पाउँछ। $150 तिर्ने इन्ट्री फी, तपाईँको एकाउन्टमा $10,000 आफ्नो हुनु पर्यो, तपाईँले आफ्नै पैसासँग खेल्नुहुन्छ र इन्टायर वर्षसम्म तपाईँ मोनिटर गर्नुहुन्छ, मोनिटर हुन्छ तपाईँ। कति लगभग 15 कति छ मिलियन, 1.5 मिलियन हो कि कति छ त्यसको ऊ के भन्छ प्राइस, विनिङ प्राइस छ क्या। सो 10,000 तपाईँको हो, बिचमा तपाईँ क्विट भनेर निस्किन पनि पाउनुभयो, जे पनि गर्न पाउनुभयो। एन्ड अफ the इयरमा कसले कति विन गरेछ by amount, by ratio, risk reward ratio कसको धेरै छ त्यो हेरिदिन्छ र कुन स्ट्राटेजी लगाएर गरेछ। जस्तै मानौँ न उसले एक वर्षमा 1000 चोटि लिएको होला ट्रेड भने कति छ चाहिँ उसले जितेको रेसियो त्यो हेर्छ क्या। सो दुनियाँ जथान सिक्नुभन्दा कुनै एउटामा मास्टर्स गर्नु धेरै राम्रो छ क्या, एकदम सिम्पल। अब यो कुरा म अझ नेपालमा गएर कसैलाई भनौँ र कुनै फोरममा गएर मैले यसरी कुरा गरौँ, मलाई त पागलै भन्छ होला सबैले, तर हो चाहिँ त्यो। सो त्यो वर्ल्ड कप यस्तो दामी हुन्छ नि, तपाईँहरू इमेजिनै गर्न सक्नुहुन्न क्या, यति मजा आउँछ त्यसमा, खतरा छ। धेरै पैसा पनि लाग्दैन, आफ्नो एकाउन्टमा $10,000 भए पुग्छ, गयो $150 त जाने हो, धेरै केही जाँदैन। गर्ने, पार्टिसिपेट गर्ने, हेर्ने, आफूलाई आकलन गर्ने, अनि थाहा हुन्छ कि आफू पनि कतिको औकातमा छु भन्ने, त्यो हो मजा क्या। सो एनिवे, सो मैले मेरो यो आशय चाहिँ के थियो भने भन्नुको अर्थ चाहिँ कुनै एउटा कुरामा पनि मास्टर्स गरे हुन्छ क्या, सबैमा गर्नु जरुरी छैन, सकिँदैन पनि। एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। एनालाइसिस, मैले कति रिस्क रिवार्ड रेसियो पाएँ मलाई त्योदेखि मतलब हुँदैन क्या, मलाई चाहिँ के हुन्छ भने एनालाइसिस चाहिँ ठिक हुनु पऱ्यो क्या, चाहे म 1 रुपियाँ मात्रै कमाउँ या 10 रुपियाँ कमाउँ, तर एनालाइसिस ठिक हुनु पऱ्यो। यसले के बिल्ड हुन्छ भने तपाईँको स्ट्राटेजी ठिक भयो भने तपाईँ कमाइहाल्नुहुन्छ क्या, आज नकमाउनु भोलि नकमाउनु, तर स्ट्राटेजी ठिक, सब ठिक। सो एनिवे, आरएसआईको मैले भन्नुपर्ने समग्र कुरा यही हो। म धेरै थोक जान्दिनँ, तर जति जान्छु राम्ररी जान्दछु। हेर्नु, यति मात्रै कुरा हो। वेट गर्नु पेसेन्टली। हेर्नु न, यहाँ पनि प्राइस अलमोस्ट तलै नझरे पनि रिलेटिभली इक्वल छ होइन, कन्भर्जेन्स नै त भइरहेको छैन, तर यो इक्वल भएको बेलामा पनि यहाँ हेर्नु, ऊ आरएसआईले मानिरहेको छैन क्या म तल जान, कमसेकम इक्वल भइदिनु पर्ने होला नि त प्राइस, तर उसले मानिरहेको छैन र जसको फलस्वरूप तपाईँ हेर्ने हुन्छ के भएको छ। आरएसआईको अन्तर्गत पनि 10वटा स्ट्राटेजी बनाउन सकिन्छ होला, तर मलाई आजको दिनमा मैले यो मात्रै स्ट्राटेजीमा काम गर्छु क्या, 10वटा होला। तपाईँ मार्केटमा 100जनालाई 100 किसिमका भनिदेला, मलाई सबैमा मास्टर्स गर्नु छैन, सिर्फ यसमा गर्नु छ, मलाई यसले दिन्छ, मलाई विश्वास छ। सो आफ्नो स्ट्राटेजीमा विश्वास पनि गर्न सिक्नुपर्छ। विश्वास त्यत्तिकै चाहिँ आउँदैन, प्र्याक्टिस गरेको हुनुपर्छ, त्यत्तिकै चाहिँ हुँदैन। एकदम सिम्पल छ नि, यसमा केही तनाव छैन। ओके, दुइटै बराबरै छ, यसले चाहिँ माथि जान्छु भन्दैछ, ठ्याक्कै भन्दैछ नि, यसकै लोएस्ट पोइन्टमा यसले माथि जान्छु भन्दैछ क्या, मानिरहेको छैन। सो बढीमा लस भयो भने के हुन्छ, 10-12 रुपियाँ ट्रेड गर्दैमा के जान्छ, त्यति त हामीले गर्नै पर्यो। अब यहाँ मध्येमा तपाईँ कुनै एउटा आफ्नो स्ट्रङ क्यान्डल उठाउनु जुन मन लाग्छ, जस्तै अब यो पातलो पातलो ह्यामर स्यामरमा तपाईँलाई मन लाग्दैन नगर्नु, यहाँ मन लाग्छ यहाँ गर्नु, भोल्युमले पनि सपोर्ट गर्छ। र यही पोइन्टमा राम्ररी हेर्नु त भोल्युम पनि गजबै छ नि योभन्दा त। सिम्पल बुझाइराख्नु, ट्रेडिङलाई कम्प्लिकेट नगर्नु। म सायद मेरो पेजमा, मेरो त्यो फेसबुक त्यो पेज छ सेयर कार्टेलको, म कुन दिन मेरो सारा डाटा म त्यसमा हालिदिन्छु। मैले यसको अन्तर्गतमा अब मान्छेले कति बुझ्छ बुझ्दैन मलाई थाहा भएन, तर म सारा डाटा हालिदिन्छु। यो ट्रेड गर्दाखेरि यसो यसो भएको थियो, विथ स्क्रिनसट हालिदिन्छु सबै। आफ्नो क्यान्डल यहाँ किकर बनिसकेपछि यहाँनिर लिँदा पनि भयो, र यो पोइन्टमा योभन्दा लोएस्ट पोइन्ट जहाँनिर कन्सट्यान्ट भएको थियो र डाइभर्जेन्स देखाएको थियो, त्यहाँ तल ठक्क आफ्नो स्टप लस राख्ने र 1:3को रिस्क रिवार्ड राखिदिने, ठ्याक्कै 1:3को।